चाहिँ र मजा एकदम सुन्दर घरमा बस्न पाएको छु। Thank you प्रेयरका लागि। आज दिनभरि म तपाईँहरूलाई प्रार्थना गर्न पनि रिक्वेस्ट गर्छु। अहिले पनि भोलि म फर्केर जानुपर्छ आफ्टरनुनमा, अनि आकाशभरि एकदमै मस्ट बी क्लिन, सफा हुनैपर्छ भनेर चाहिँ हामी एकछिनमा प्रार्थना गर्छौँ ल। एकदम कि पर्सि मण्डलीमा विवाहहरू छ, पुग्नैपर्छ म। र एकदम स्वागत छ। तपाईँहरू कतिजना पास्टर्सहरू हुनुहुन्छ, हात उठाउनु भयो भने राम्रो हुन्छ होला। पास्टर बाबाहरू को को हुनुहुन्छ? खुसी लाग्यो, धेरैजना पास्टर हुनुहुँदो रहेछ। अब पास्टर बाबाहरू मात्रै हुँदा खुसी लाग्यो भनेर हामी चाहिँ के, हामी आउँदा चाहिँ खुसी नहुने नबन्नु होला, बोल्नु गाह्रो पर्छ है त्यो बेला। म सबै तपाईँहरूलाई देखेर खुसी छु। तर तालिम ट्रेनिङमा चाहिँ पास्टर बाबालाई चाहिँ धेरै समय निकाल्नु गाह्रो पर्छ। परिवार छ, मण्डली छ, जिम्मेवारीको कुराहरू छ। त्यही कारणले गर्दाखेरि चाहिँ म बुझ्छु आफ्नो पास्टर भएको कारणले गर्दा। तपाईँहरू पनि भोलि पर्सि बुझ्नुहुन्छ। तपाईँ सबैजनालाई एकदम स्वागत छ। र मेरो क्लासमा एउटा चाहिँ म व्यक्तिगत रूपमा भिडियो खिच्नु दिँदिनँ, अफिसियल एउटा भिडियो खिच्दा पनि भइहाल्छ। र लाइभ म फेसबुक लाइभ गर्नु दिँदिनँ, त्यो चाहिँ मेरो अनौठो बानी छ। पर्सनली तपाईँहरूसँग फोटो खिच्नु सक्छु, फोटो खिचेर फेसबुकमा हाल्नु पनि सक्नुहुन्छ, तर राम्रो चाहिँ लेख्नुपर्छ फेसबुकमा चाहिँ है, त्यसो हो। र मलाई थाहा छ राम्रै लेख्नुहुन्छ भनेर। अरू हिदायत मेरो तर्फबाट त्यति मात्रै छ। र म आशा गर्छु आजको दिनसम्ममा यो क्लासमा तपाईँले धेरै असल कुराहरू सिकिरहनु भएको छ। आमेन। तपाईँहरू यहाँ मलाई यस्तो लाग्छ, आमा बाउले पास्टर बाउले खै के गर्दा पनि सुध्रेन हौ, काठमाडौँको ट्रेनिङमा पठाइदिउँ भनेर त आएको छैन होला मेरो विचारमा है। मेरो विचारमा कतिले त्यसरी ट्रेनिङ पठाउँछ, सुध्रिँदै सुध्रेन चर्चमा, घरमा वाक्कै दिक्कै बनाएर पठाइदिएको ट्रेनिङ भन्छ कतिले। त्यसो होइन, सायद त्यस्तो भएर तपाईँ आउनु भएको छैन। हामी तपाईँ यहाँ सुध्रिनुको लागि आउनु भएको होइन, तपाईँहरू यहाँ सिक्नको लागि, अझै शक्तिशाली बन्नको लागि आउनु भएको हो। पक्का हो। सब छेउको साथीलाई सोध्नुहोस् न हो भनेर, पक्का पनि हो। ल हो छोराहरू, छोराले राम्रो हो भनेन त आउनु भएको छ। अझै यहाँ तपाईँ सिक्नु आउनु भएको छ। आमेन। अझै सिक्नु आउनु भएको छ म आशा गर्छु। र पक्का पनि यहाँ तपाईँहरू एकदमै छुटकारा पाइसकेका, सबै कुराहरू संसारिक कुराबाट डेलिभरेन्स भइसकेका व्यक्तिहरू आउनु भएको होला जहाँसम्म लाग्छ म आशा गर्छु है। हालेलुया, आमेन। र तपाईँलाई एकदम स्वागत छ। र अहिलेको क्लासमा हामी जाँदाखेरि पहिला हामी 1-2 मिनट प्रार्थना गरौँ।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
Thank you. प्रार्थना गरौँ यो क्लासेसभरि भोलिसम्ममा कन्टिन्यू प्रभुको सुरक्षा रहेको होस् हामीमाथि। तपाईँले छोडेर आउनुभएको मण्डलीमा, तपाईँले छोडेर आउनुभएको परिवारमा परमेश्वरको कन्टिन्यू सुरक्षा रहेको होस्। यहाँको फ्याकल्टी मेम्बरहरूमा, सरहरूमा कन्टिन्यू सुरक्षा रहेको होस्। हामी प्रार्थना गरौँ। कसरी प्रोभिजन गरिरहनु भएको छ तपाईँहरूले, सायद कन्टिन्यू फास्टिङमा त हुनुहुन्न होला, कोही कोही बेला फास्टिङमा हुनुहुन्न होला, कसरी जुटिराखेको छ, अझै परमेश्वरले जुटाउन् भनेर। अहिलेसम्ममा हिजोसम्मको क्लासमा कुनै कुनै सर्टन कुरामा तपाईँले छुटकारा पाइसक्नु भएको छ। म सोध्दिनँ तपाईँलाई कुन विषयमा छुटकारा पाउनुभयो भनेर, तपाईँले हात उठाउनुहोस् त। तपाईँलाई म सोध्दिनँ कुन विषयमा छुटकारा भयो भनेर, हात उठाउनुहोस् त। कुन कुन विषयमा छुटकारा पाइसक्नु भएको छ अहिलेसम्मको क्लासमा? धेरैजनाले छुटकारा पाउनु भएको छ। हालेलुया। गर्दाखेरि ग्रेजुएसनसम्ममा यो क्लास विगत 6-7 वर्षदेखि प्रभुले मलाई जुन यो क्लासको टपिक दिनुभयो, यो क्लास पढाउँदै गर्दाखेरि केही घटनाहरू घटेका कुराहरू म तपाईँलाई बताउँ। यसको मतलब तपाईँलाई मैले डर देखाउन खोजेको त होइन, तर यो यस्तो क्लासेस हो, यो भूतात्मा प्रेतात्मा शैतानको एकदमै यसलाई नेपालीमा भण्डाफोर भन्छ, भण्डाफोर भन्छ। यो भण्डाफोर गरिने, एउटा शत्रुको भण्डाफोर गरिने एउटा क्लास भएको कारणले गर्दा म 2015मा हुनुपर्छ युनाइटेड किङडममा थिएँ। यही पढाउनुको लागि सायद म गएको त होइन, तर मलाई फेरि 16मा पनि बोलाइयो यो क्लासका लागि। अनि एउटा ठाउँमा म जग्गाको नाम र त्यहाँको पास्टरबाबुको नाम त भन्न चाहदिनँ, एकदमै सुन्दर चर्च, सुन्दर शक्तिशाली चर्चमा म थिएँ। त्यहाँ यस्तै 80-90 यस्तै थियो स्टुडेन्ट्सहरू। अनि म पढाउँदै गर्दाखेरि कहिले पनि यस्तो घटना घटेको थिएन। त्यहाँ चाहिँ जब म क्लास स्टार्ट गरेँ, स्टार्ट गर्दै गर्दाखेरि चाहिँ एउटा 18 वर्ष 19 वर्षको एउटा डिमोन, एउटा प्रेतात्मा चाहिँ स्टुडेन्ट सँगसँगै पसेर आयो। अनि मैले थाहा पाएँ भूत पनि यो भित्र क्लासमा पस्दैछ, तर स्त्री। अनि म अलर्ट भएँ, म देख्दैछु, मेरो यो आत्मिक, मेरो यो शारीरिक आँखाले देखेको जस्तै म देख्दैछु। अनि केस छोडेको छ, अनि तर उसको प्रायः जस्तो भूतात्मा लागेको मान्छेले चाहिँ केस कहिले पनि पछाडि राखेको हुँदैन, केस चाहिँ अगाडि छोडेको हुन्छ, उनीहरूले आँखा कहिले देखाउन सक्दैन उनीहरूले। अनि त्यसरी आएर पसेपछि चाहिँ क्लासरुममा बस्यो। अनि त्यो रुमभित्र क्लासको डेलिकेट स्टुडेन्टभित्र नै बस्यो, अब भिडभित्र। अनि मलाई प्रभुले चुपचाप बस, यो कुरा नभन स्टुडेन्टको बिचमा भनेर भन्नुभयो। अनि मैले भनिनँ, कसैलाई पनि मैले भनिनँ। त्यही मतलब त्यो भूत पनि क्लासभित्र नै, रुमभित्र नै पस्यो, स्टुडेन्टको भित्र नै बस्यो। र अब त्यसको बादमा के भयो अहिले म भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ। र कसरी चाहिँ त्यसको बादमा त्यो भूत लास्टमा देखा पर्यो, कोसँग देखा पर्यो त्यो भूत, र के के भूत उसको जीवनमा थियो र कसरी उसले छुटकारा पायो भन्ने चाहिँ म तपाईँलाई भोलिसम्म भनेरै छाड्छु। तर मलाई नक गर्नु होला, पास्टर बा त्यो त बिर्सिनु भयो भनेर म तपाईँलाई भनेरै छाड्नेछु। हामी त्यता नडराउनु होला, ख्रिस्टको रगत छर्किँदै, ख्रिस्टको ब्लड छर्किँदै हामी सेवामा बसेको हुन्छौँ र प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ। आमेन, आमेन। अनि यो विषयमा पढाउँदै गर्दा पोखरामा युनाइटेड 700 जना लगभग मानिसहरूले मलाई 4 दिनको क्लासमा बोलाउनु भएको थियो। युनाइटेडले लगभग 700 मानिसहरू थियो त्यति बेला। अनि मैले भनेको सबै क्राइटेरियाहरू उहाँले पुरा गर्नुभएको थियो। अब 4 दिन, मतलब म आएकोसँग 4 दिन, तर 3 डेज कन्टिन्यू मलाई उहाँले 8-8 9-9 घन्टा दिनुभएको थियो। अनि पढाउँदै गर्दाखेरि कैयौँ मानिसहरू छुटकारा भएको थिए पोखरामा यो पढाउँदै गर्दा। अनि उनीहरूले के के लिएर आएको थिए उनीहरूको आफ्नो बडीमा, उनीहरूको शरीरभित्र, त्योहरू उनीहरूले फ्याँकेका थिए, उनीहरूले आफ्नो शरीरबाट फ्याँकेका पनि थिए ती कुराहरू। अब के के त्यो फ्याँकेका थिए होला त्यो पनि म क्लासमा तपाईँलाई भन्नेछु। हालेलुया। अनि यो क्लासेसहरू एराउन्ड the world धेरै जग्गा बोलाउनुहुन्छ, मलाई मौका दिनुहुन्छ, म पढाउने जाने गर्छु। र मलाई लाग्छ नेपालमा पनि धरानमा मैले पढाएको छु, पोखरामा पढाएको छु र अरू अरू कति ठाउँहरूमा, र यहाँ पनि कन्टिन्यू मैले पढाउनु पाइराखेको छु र यही क्लासमा म तपाईँलाई बढाइराखेको छु। नेपालीमा शैतानको शक्ति र रणनीतिबारे जान्नु भन्ने टपिक छ, the know the power and the strategy of the Satan. अब कतिको तपाईँको प्रिन्ट छ, कतिको छैन, तपाईँलाई म पिडिएफहरू पठाइदिनु सक्छु यहाँ हाम्रो विशेष प्रभुको दासहरूको मोबाइलमा। अनि उहाँहरूलाई तपाईँले 25 रुपियाँ दिनु भएर तपाईँले यसको पिडिएफ लानु सक्नुहुन्छ। टोटल यसको 30 पेज कि 36 पेज छ टोटली, जम्मा 36 पेज होला यसको, न 30 पेज रहेछ अहिलेलाई, र पछि यसको किताब पनि निस्किनेछ। अनि यो मैले जम्मा 9वटा किताबहरू पढेको छु। The invisible war chief ग्रामको किताबबाट, स्पिरिचुअल वारफेयर डाक्टर थोमस वाङबाट, war in the heaven Derek प्रिन्सबाट, Thy Acts for Demons Derek प्रिन्सबाट, the plan of the Satan to destroy the Christians mister Pakoyama Lotha, यो नागाल्यान्डको प्रभुको दास हो, dealing with the demons doctor Darren Sadley, answer to the your question about the heaven David Jeremiah, healing through the deliverance Peter Harbin, यो यत्रो किताब छ पिटर हर्बिन, यो काठमाडौँमा पाउँछ, healing through the deliverance Peter Harbin, अनि जेम्स are बार्सको किताब। यो 9वटा किताबहरूबाट पनि स्टडी गरेको छु। प्लस त्योभन्दा बढी मात्रामा चाहिँ मेरो आफ्नो अनुभवहरूमा प्रभुले मलाई लानुभएको छ। म झाँक्रीको मेरो बाजे झाँक्री, मेरो पापा झाँक्री, मैले पनि हल्का फुल्का झाँक्री काम गरेको व्यक्ति भएको कारणले गर्दा हाम्रो होल सन्तान चाहिँ झाँक्री तन्त्रमन्त्रबाट आएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम डरलाग्दो अनुभवहरूतिर लानुभयो। यो तपाईँलाई मैले पढाउँदै जाँदाखेरि दुईपल्ट म फिजिकली शैतानसँग आम्ने सामने मैले युद्ध लडेको छु, फाइट भएको छ मेरो युद्ध। अनि त्यति बेला पास्टर जोएल पनि त्यति बेला सानो थियो, सायद तिनी त्यति बेला अहिले पास्टर बाउनु भएको छ भाइ, प्रभुमा सायद आएको पनि थिएन। 12 बजी 12:30 बजी राति शैतानसँग मेरो युद्ध भएको छ। त्यो युद्धमा मेरो भाइ पनि सामेल थियो। अनि फिजिकली मेरो युद्धहरू भएको छ, भूत आत्माहरूसँग फाइट भयो मेरो फिजिकली है, फिजिकली स्पेसली त फाइट हुन्छ। त्यस्तो अनुभवहरू पनि मसँग छ र कैयौँ यस्तो अनुभवहरू भोलिसम्म म तपाईँलाई भन्दै लानेछु। र यो क्लासमा जाँदाखेरि चाहिँ मलाई 5-6 वर्ष अगाडि परमेश्वरले मेरो लभिङ, मेरो एकदमै प्यारो विषय त 9 गिफ्ट हो, 9वटा वरदान मेरो एकदमै एकदमै प्यारो विषय हो।
यो बारेमा मैले धेरै यात्राहरू गरेँ, तर पछाडि गएर परमेश्वरले मलाई बढी मात्रामा स्पिरिचुअल वारफेयर हुँदै जाँदा चाहिँ प्रभुले मलाई छोरा, मेरो शत्रु शैतान हो र मण्डलीको शत्रु शैतान हो, एउटा क्रिस्चियनको शत्रु शैतान हो, तिम्रो शत्रु शैतान हो। त्यसको बारेमा चाहिँ, शैतानको बारेमा चाहिँ नि के भन्छ नेपाली भाषामा, खारखुर, निरीखुरी के के भन्छ नि, मतलब निफन्नु, एकदमै सानोतिनो सबै कुराहरू। चामल तपाईँले केलाउँदाखेरि पहिलाको आमाहरूले चाहिँ चामल केलाउँदाखेरि चामल किन्थ्यो अनि कनिका, सानो सानो कनिका धुलोहरू निकाल्थ्यो, याद छ? नेपालमा अहिले त्यस्तो छ छैन, अब अहिले त सफा चामल किनेर खाइन्छ। हतपत मान्छेले खेतीहरू पनि गर्नु छोड्यो, सायद नेपालतिर त धेरै खेती गर्छ। तपाईँ उहिले मेरो आमाले चाहिँ चामल किन्दाखेरि सानो सानो कनिकाहरू ढुङ्गाहरू निकाल्थ्यो अनि मैलाहरू फ्याँक्थ्यो। अनि प्रभुले मलाई शैतानको डल्लै कुराहरू, सानो सानो कुराहरू चाहिँ डल्लै कनिका निकालेको छ छोरा, तैँले निकाल्नुपर्छ र तैँले अनुभव गर्नुपर्छ र मण्डलीलाई पनि भन्नुपर्छ भन्ने कुरा मलाई प्रभुले बताउँदै लानुभयो। तपाईँलाई थाहा छ प्रियहरू, कुनै पनि गेम्समा कोच हुन्छ, फुटबलको पनि कोच हुन्छ, क्रिकेटको पनि कोच हुन्छ, कुनै पनि गेम्समा एउटा कोच हुन्छ। अनि कोचले चाहिँ सिकाउँछ फुटबलको आफ्नो टिमलाई कि अपोनेन्टको चाहिँ बेस्ट प्लेयरहरू को छ, अपोनेन्टको एकदमै शक्तिशाली कुराहरू के छ, अपोनेन्टको के कमजोरी कुराहरू छ भनेर कोचले उनीहरूलाई सिकाउँछ प्रियहरू। क्रिकेटमा पनि आफ्नो शत्रुको बलियो पक्ष के छ, कमजोर पक्ष के छ सिकाउँछ। फुटबलमा, भलिबलमा, बक्सिङमा, कुनै पनि कुरामा कोच हुन्छ। अनि कोचले चाहिँ आफ्नो अपोनेन्टको, आफ्नो अर्को टिमको के छ, शक्तिशाली कुरो के छ, कमजोर कुरो के छ, त्यो चाहिँ पहिला कोचले प्लेयर पत्ता लगाउँछ। राइट? तपाईँ मान्नुहुन्छ यो कुरामा? मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ। बिना कोच त प्रियहरू टिम जाँदैन अगाडि, बढ्दैन अगाडि, खेल्दैन। त्यसरी हाम्रो कोच चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो कोच चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हाम्रो कोच चाहिँ फादर, सन अनि होली स्पिरिट हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, छोरा, सानो सानो कुराहरू जो शैतान हो त्यसको सानो सानो कुराहरू, त्यसको सानो सानो कुराहरू, त्यसको बलियो पक्षहरू, त्यसको कमजोर पक्षहरू के के छ त्यो चाहिँ तिमीले पत्ता लगाउनुपर्छ र पत्ता लगाएर चाहिँ तिमीले मण्डलीलाई भन्नुपर्छ भनेर भनेपछि चाहिँ मलाई धेरै गाह्रोहरू भयो विषयमा अध्ययन गर्न। कैयौँपल्ट गाह्रो हुँदै गर्दाखेरि मेरो जीवनमा दुर्घटनाहरू भयो। अनि जब जब म यो पढाउन जान्छु थुप्रै कुराहरू हुन्छ। अनि फेरि मैले भन्न बिर्सेछु, लास्ट 2 वर्ष अगाडि म कुनै देशहरूमा जाँदै थिएँ विषय पढाउनका लागि र साथसाथमा मेरो मण्डलीले पनि डिमान्ड गर्यो, आमाले डिमान्ड गर्यो, पास्टर बा विभिन्न देशमा गएर तपाईँले पढाउनुहुन्छ, हामीलाई पनि पढाउनुहोस्, हामी जति समय दिन सक्छौँ भनेर आमाले डिमान्ड गरेपछि म प्रिपेयर भएँ, आमालाई पढाउनको लागि प्रिपेयर भएँ। मेरो घरमा 10:30 बजे राति 3.5 देखि 4 फुटको किङ कोब्रा साँप पस्यो प्रियहरू, राति 10:30 बजे राति। 10:30 बजे राति, यस्तै अप्रेल मेको समयमा राति 10:30 बजे किङ कोब्रा साँप पस्यो। अनि बाहिरको मान्छेले देख्यो, मधेसमा सिलगढीतिर त्यति छिटो मान्छे सुत्दैन। अनि मेरो घरको अगाडिको विश्वासीले देख्यो, अङ्कल अङ्कल अरूले पनि देख्यो तपाईँको घरभित्र किङ कोब्रा पस्दैछ भनेर। अनि माथि तालामाथिबाट आएको एकदमै ठुलो फनासँग त्यो किङ कोब्रा पस्दै गरेको रहेछ भित्र। अनि त्यसलाई हामीले मार्ने प्रयास गऱ्यौँ, मर्नु सकेन। अनि राति त्यो नालीभित्र पस्यो, नाली बन्द गऱ्यौँ हामीले। अनि भोलि बिहान हामी गएर त्यो सेप्टिक ट्याङ्कमा हेर्दाखेरि जिउँदैछ त्यो। त्यसलाई मैले राति हिर्काएको, मलाई झनै ठुग्यो। भोलिपल्ट महामुस्किलले प्रयोग हामीले त्यो किङ कोब्रालाई मार्यौँ। किङ कोब्रा अब itself is not demon, शैतान त होइन, तर किङ कोब्राले चाहिँ शैतानको प्रतीकलाई देखाउँदछ। सिम्टम एउटा के हो, एउटा प्रतीक हो प्रियहरू एउटा है। तपाईँलाई याद गर्नु। अनि यसको बारेमा मैले पढाउँछु पनि तपाईँलाई म। त्यसो बादमा त्यसरी हामीले मारी पठाएपछि फेरि बाबुहरूले माग्यो, बाबुहरूले हामीलाई जति दिन पढाउनुहुन्छ पढाउनुहोस् भनेर फेरि बाबुहरू एकै सालभित्र बाबुलाई पढाउनु सुरु गरे। हाम्रो चर्चभित्र फेरि 3 साढे 3 फिटको कालो किङ कोब्रा पस्यो, फेरि पस्यो। अनि त्यो किङ कोब्रालाई मार्न राति धेरै हाम्रो गुरुबाहरूलाई साह्रो पऱ्यो प्रियहरू। अनि हाम्रो परमेश्वर पनि साँचो हुनुहुन्छ, परमेश्वरको शत्रु शैतान पनि सत्य हो, तर हाम्रो परमेश्वर चाहिँ असीमित शक्तिशाली हुनुहुन्छ, शैतानको चाहिँ सीमित मात्र शक्ति छ। हालेलुया। अनि हामी शैतानसँग ख्रीष्ट येशूको नाममा कहिले पनि डराउनु चाहिँ हुँदैन। आमेन। र यो अनुभवहरू भन्दै जाँदा कैयौँ यस्तो अनुभवहरू छ, म तपाईँलाई बताउँदै लानु छु। र प्रियहरू, आज मण्डली कमजोर भएको कारण, एउटा पास्टर कमजोर भएको कारण, एउटा पास्टरनी आमा कमजोर भएको कारण, एउटा एल्डर एल्डरनी आमा कमजोर भएको कारण, एउटा आराधक कमजोर भएको कारण, एउटा विश्वासी कमजोर भएको कारण, एउटा रेभरेन्ड कमजोर भएको कारण, एउटा ठुलो प्रोफेट बाइबल शिक्षकहरू कमजोर भएको कारण, एउटा अपोस्टल कमजोर भएको कारण, एउटा विश्वासी कमजोर भएको कारण, त्यो कारण एउटा कारण हो, त्यो चाहिँ शैतानको रणनीतिलाई राम्रो थाहा नपाएर हो। शैतानले कुन कुन एङ्गलबाट लडाउन चाहन्छ हामीलाई, कुन कुन जग्गामा शैतानले हामीलाई राखिदिएको छ चुवादानी, त्यो कुरो थाहा नपाएर धेरैपल्ट लड्छौँ प्रियहरू, हामी कमजोर हुन्छौँ। कतिपल्ट फेरि थाहा पाएर पनि जानी जानिकन त्यो जालमा हामी गएको कारणले गर्दाखेरि पनि प्रियहरू हामी कमजोरी हुन्छौँ। अनि मैले एउटा शब्द चलाएँ, आफै पनि एउटा पास्टर भएको नातामा जब अगर म कमजोर हुन्छ भने मैले शैतानको रणनीतिलाई थाहा नपाएर हो। अनि आज तपाईँको घर परिवारमा थुप्रै यस्तो कमजोरीपना कुराहरू छ, जुन कमजोरीपनाहरू चाहिँ यस कारणले गर्दाखेरि भएको, शैतानले कुन एङ्गलबाट तपाईँलाई गिराएको छ, कुन एङ्गलबाट तपाईँलाई भत्काएको छ, कुन एङ्गलबाट तपाईँलाई खत्तम गरेको छ, त्यो थाहा नपाएर पनि हुनसक्छ तपाईँ कमजोर हुनुभएको। तर म आशा गर्छु, विश्वस्त छु, तपाईँले यी कुरा थाहा पाउँदै लानुभएपछि परमेश्वरले तपाईँलाई विजय प्राप्त गर्ने तपाईँलाई वे प्रभुले दिनुहुन्छ। आमेन। र यो क्लासेसमा एकदमै मात्रामा प्रियहरू शैतानको रणनीति के के रहेछ त, एउटा दुश्मनको रणनीति के रहेछ त। प्रियहरू तपाईँलाई थाहा छ इन्डियाको प्राइम मिनिस्टर, इन्डियाको प्रेसिडेन्ट एक्चुअली केही पनि गर्न सक्दैन, नेपालको प्राइम मिनिस्टर प्रेसिडेन्टले केही पनि गर्न सक्दैन। तर इन्डियाको र भन्ने इन्टेलिजेन्स ब्युरोहरू छ, डरलाग्दो र भन्नेहरू। नेपालको मलाई थाहा छैन यहाँको इन्टेलिजेन्स ब्युरोहरू छ। ब्युरोहरूले इन्टेलिजेन्सहरूले चाहिँ गहिरा गहिराहरू थाहा पाउँछन् नेपालको शत्रुहरू कहाँ कहाँ छ त, इन्डियाले कुन तरिकाले आक्रमण गर्न चाहन्छ, चाइनाले कुन तरिकाले आक्रमण गर्न चाहन्छ भनेर यहाँको ब्युरोहरूलाई थाहा हुन्छ। अनि ब्युरोहरूले इन्टेलिजेन्सहरूले चाहिँ मन्त्रीहरूलाई भन्दछ। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि चाहिँ हजुरलाई मैले भन्न खोज्दा चाहिँ आज चाहिँ हाम्रो पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई, शैतानले हामीलाई कुन कुन ठाउँबाट हामीलाई गिराउन चाहन्छ त भन्ने कुराहरूको नालीबेली कुराहरू चाहिँ म तपाईँलाई भन्ने कोसिस गरिराखेको छु। हामीले हेरौँ दोस्रो कोरिन्थी 2:11 पदले, दोस्रो कोरिन्थी 2:11 पदलाई हामी पढौँ पहिला। ल तपाईँलाई एकदम सबैजनालाई स्वागत छ। दोस्रो कोरिन्थी 2:11 पदलाई म पढ्न चाहन्छु तपाईँको अगाडि। 2:11 हामी हेर्दैछौँ। यहाँ शैतानको रणनीतिसँग अजान नरहो भन्ने शब्दहरू लेखेको हुनसक्छ। यहाँ दोस्रो कोरिन्थीको पत्रलाई 2:11लाई म पढ्न चाहन्छु। 2:11मा यसरी लेखिएको छ, ताकि, मेरो पछि चाहिँ भनिदिनुहोस् तपाईँले, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। पावलले आफ्नो मण्डलीलाई भनेको छ, हेर्नुहोस्, यो हामीलाई भनेको, तपाईँ र मलाई भनेको, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। त्यसको युक्तिहरूका विषय भनेको त्यसको स्ट्राटेजीहरूको विषयमा हामी अन्जान छैनौँ, अथवा पावलले भन्दछ हामी अन्जान छैनौँ। हामी यसको मतलब चाहिँ पावललाई त थाहा छ शैतानले कुन कुन तरिकाले लडाउँछ भन्ने कुरा पावललाई थाहा छ, अनि पावलले सिकाउँदै आएको छ मण्डलीलाई। अनि आज हामीलाई पनि क्लियरली भन्दछ प्रभुको वचनले, शैतानले हामीलाई फसाउन नपाओस्, फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। प्रियहरू, शैतानको रणनीति हुन्छ, स्ट्राटेजी हुन्छ, रणनीति हुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि बाइबल नखोल्नु ल, पहिलो पत्रुस 5:8 पदमा शैतान चाहिँ गर्जने सिंह झैँ, गर्जने सिंह झैँ भनेर लेखेको छ त्यहाँ, हो कि होइन भन्नुहोस् त? गर्जने सिंह झैँ शैतान चाहिँ छ भनेर तपाईँले पहिलो पत्रुस 5:8 पदमा तपाईँले पढ्नुहुन्छ। यो पनि पढौँ हामी पहिलो पत्रुस 5:8मा। 5:8ले के भन्दछ भन्दाखेरि सचेत रहो, जागा रहो। मण्डली नानीहरू सबैजनालाई सचेत रहो, अलर्ट हुनु, एकदम जागा रहो। तिमीहरूको शत्रु अथवा तपाईँ र मेरो शत्रु, परमेश्वरको शत्रु चाहिँ दियाबलस चाहिँ कसलाई भेटाउँ, कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्, गर्जने सिंह झैँ खोजी हिँड्छन्। प्रियहरू, शैतानले तपाईँ र मलाई जहिले पनि कुन तरिकाले फसाउँ, जवानहरू कुन तरिकाले फसाउँ, हामी अगुवाहरूलाई कुन तरिकाले फसाउँ, छोरीचेलीलाई कुन तरिकाले फसाउँ, नानीहरूलाई कुन तरिकाले फसाउँ, हामीलाई कुन तरिकाले फसाउँ भनेर त्यसले एकदम चारतिर मौका हेरिराखेको हुन्छ त्यसले प्रियहरू। अनि र नै हामीलाई सचेत रहो, जागा रहो भनेको छ। यसको मतलब हामीले त्यसको रणनीतिहरू थाहा पाउनु पर्ने हुन्छ, त्यसको स्ट्राटेजीहरू प्रियहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। याद गर्नुहोला, अनि तपाईँलाई म भोलिसम्ममा त्यसको रणनीतिको कुराहरू एकदम स्पिड रूपमा म बताउन चाहन्छु प्रियहरू। त अब प्रियहरू, मैले पनि पहिला सोच्थेँ हाम्रो परमेश्वरले चाहिँ किन चाहिँ शैतान बनाइराखेको होला भनेर पहिला अब नबुझ्दाखेरि मैले प्रश्न गर्थेँ, के खाँचो थियो त परमेश्वरलाई शैतान बनाउनु भनेर। तपाईँले प्रश्न गर्नुभयो होला नयाँ नयाँमा, होइन? अहिले पनि जवानहरूले सायद कतिले भर्खर भर्खर जवानले सोध्नुहुन्छ होला कि सोच्नुहुन्छ होला कि किन परमेश्वरले शैतान बनाउनु भनेर। तर एक्चुअली प्रियहरू, परमेश्वरले कहिल्यै पनि सृष्टिमा शैतानलाई बनाएन, कहिल्यै पनि शैतानलाई सृष्टिमा परमेश्वरले प्रियहरू बनाएन। यसको बारेमा तपाईँले 9 किसिमको एन्जलहरूको बारेमा अध्ययन गर्नुपर्छ। तपाईँले मिथोलोजी जो दूतहरू बनाउनु भयो ती सबैको लामो बखान म गर्दिनँ, तर लुसिफर दूतको बारेमा कुरा गर्दाखेरि चाहिँ यो इजिकेल 28 चाहिँ लुसिफर दूतको बारेमा लेखिएको। पहिला राम्रो सुन्नु होला तपाईँले, ल राम्रो सुन्नु होला, नलेख्नु होला तपाईँले कि बरु यो पिडिएफ म पठाइदिन्छु, यो पिडिएफ तपाईँले प्रिन्ट गरेर लानु, बेसी बेसी 20, 30, 40 रुपियाँ कति लाग्छ होला बाबुहरू, ल जेरक्सको दाम कि त्यति लाग्छ होला। पिडिएफ तपाईँले उहाँलाई पैसा दिएर पिडिएफ 30 पृष्ठ तपाईँले लानु होला, त्यसले गर्दा राम्रो छ, सुन्नु होला तपाईँले। यो लुसिफर दूत चाहिँ प्रियहरू, यो लुसिफर दूत चाहिँ माथि स्वर्गमा परमेश्वरले माइकल दूतलाई आराधक बनाउनु भएन, परमेश्वरले सराफिम दूतलाई आराधक बनाउनु भएन, मतलब लिड गर्ने जिम्मा दिनु भएन। स्वर्गमा प्रियहरू ग्याब्रिएल दूतलाई पनि लिड गर्ने मौका दिनु भएन, करूब दूतलाई पनि लिड गर्ने मौका दिनु भएन, अरू साधारण दूतलाई पनि मौका दिनु भएन। तर यो लुसिफरलाई चाहिँ परमेश्वरले आराधक, आराधकको बोस, आराधकको लिडरको रूपमा अपोइन्टमेन्ट गरे। अनि उनले आराधना गर्दाखेरि चाहिँ हजारौँ हजारौँ स्वर्गदूतले, लाखौँ स्वर्गदूतले उनीसँग आराधना गर्थे परमेश्वरको लागि, प्रभुको महिमाको लागि। यहाँबाट यो कथा सुरु हुन्छ। अनि प्रियहरू, यो सरर म पढेर सुनाउन चाहन्छु, तपाईँले कति बुझ्नुहुन्न, तपाईँले कतिले बुझ्नुहुन्छ, जतिले बुझ्नु भएको छ धन्यवाद तपाईँलाई। नयाँ बुझ्दै गर्नेहरूले राम्रो बुझ्नु होला। 28 को म 11बाट यसरी पढ्न, 12बाट पढ्न चाहन्छु। हे मानिसको छोरो, टुरुसको राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस्। यो वर्ड बाई वर्ड याद गर्नुहोस् ल, अहिले म विश्लेषण गर्छु। र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा तँ थिइस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारेको थिइस्, मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिलोर, नीर, फिरोजा, बेरुसले तँ आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोरेका थिए, त सृजेको दिनमा नै ती तयार पारेका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पर्वतहरूको बीचमा तँ हिँड्थिस्। त सृजेको दिनदेखि नै तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। यहाँसम्म म पढ्न चाहन्छु। अब राम्रो सुन्नु होला तपाईँले, ल यो राम्रो यो बुझ्नु भएन भने तपाईँलाई फेरि गाह्रो पर्छ पछि गएर। खै के पढाउनु भयो अब सिलगढीबाट आउनुभएको एकजना बुढो पास्टरले आएर के पढाउनु भयो, अब खै के भन्नुभयो केही बुझिनँ भनेर नजानु ल तपाईँहरू है। उता सोध्छ नि तपाईँले आफ्नो मण्डलीमा गुरुबाहरूले, तपाईँले सिकाउनु पनि पर्ने हुन्छ। ल म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, राम्रो तपाईँले बुझ्नु होला प्रियहरू, राम्रो बुझ्नु होला। परमेश्वरले स्वर्गमा लुसिफर दूतलाई चाहिँ एक्स्ट्रा अर्डिनरी रूपमा उहाँले एउटा जिम्मेवारी दिनुभयो कि तिमी चाहिँ सारा स्वर्गमा आराधना गर्ने आराधक हौ। तिमी आराधना त सबै स्वर्गदूतले पनि गर्छन्, हामी पनि गर्छौँ, तर एउटा आराधनाको लिड गर्ने एपोइन्टमेन्ट, एउटा लिड गर्ने अख्तियार, एउटा लिड गर्ने अभिषेक, जिम्मेवारी परमेश्वरले यो लुसिफर दूतलाई दिएको थियो। अनि लुसिफर दूतको ड्रेस कुनै पनि स्वर्गदूतहरूको त्यस्तो ड्रेस छैन, थिएन। यो लुसिफर दूतलाई चाहिँ परमेश्वर यति राम्रो ड्रेस पनि दिनुभएको थियो, एउटा गार्मेन्ट दिनुभएको थियो। प्रियहरू, आराधना गर्न एउटा गार्मेन्ट दिनुभएको थियो। त्यो गार्मेन्ट चाहिँ मामुली गार्मेन्ट थिएन, 10 किसिमको मोती डायमन्ड्सहरूले भरेको थियो उसको गार्मेन्ट।
तपाईँ छोरीचेलीहरू धेरैपल्ट बजारमा जाँदा राम्रो राम्रो कुर्ताहरू किन्नु हुँदाखेरि चाहिँ सुन जस्तो बुट्टा भएको, चाँदी जस्तो बुट्टा भएको, हिरा जस्तो बुट्टा भएको, एकदमै दामी दामी बुट्टा भएको कुर्ताको दाम चाहिँ 2000 2500 उँभो लाग्छ कि लाग्दैन? साडीमा पनि त्यस्तो हुन्छ, तर सबै कुर्ता त त्यस्तो हुँदैन। बुट्टादार कुर्ता, बुट्टादार एकदमै साडीहरूको दाम एकदमै महँगो हुन्छ। ड्रेसमा पनि दाजुभाइको पनि सायद कोटहरू त्यस्तो हुनसक्छ, तर दाजुभाइ त त्यति साह्रो हामी बुट्टादार हामी लाउँदैनौँ, तर दिदीबहिनीको चाहिँ प्रायः त्यस्तो हुन्छ। प्रियहरू, लुसिफर दूतलाई परमेश्वरले एकदमै सुन्दर सुन्दर मोतीहरूले, डायमन्ड्सहरूले भरेका ड्रेस प्रियहरू दिनुभएको थियो। नि तीमध्येमा यो 10वटा पत्थरहरू, यो 10वटा डायमन्डहरूको एकदम बहुमूल्य प्रियहरू यसको अर्थहरू छ। अहिले म तपाईँलाई बताउँदै लानेछु प्रियहरू। त प्रियहरू, यो 10 किसिमको उनको बडीमा, गार्मेन्टमा, उनको ड्रेसमा चाहिँ मोतीहरू थियो, सुनहरू, चाँदीहरू, हिरा मोती, विभिन्न किसिमको यहाँ नामहरू छ प्रियहरू। उनको ड्रेस त्यति सुन्दर प्रियहरू थियो, माइकल दूतको थिएन, ग्याब्रियल दूतको थिएन प्रियहरू, अरू दूतहरूको थिएन। त्यति साह्रो परमेश्वरले इज्जत गरेर यो लुसिफरले राखेको थिए। एकदमै सुन्दर यिनी आराधक प्रियहरू थिए। उनी फ्रन्ट लाइनमा परमेश्वर, तपाईँलाई थाहा छ नेपालमा एउटा संसद भवन हुन्छ, इन्डियामा एउटा संसद भवन हुन्छ, कुनै पनि देशमा एउटा पार्लियामेन्ट प्रियहरू, एउटा अफिस संसद भवन प्रियहरू हुन्छ। त्यसरी नै हाम्रो माथि परमेश्वरको घरमा पनि, स्वर्गमा पनि परमेश्वरको त्यहाँ पनि स्वर्गमा प्रियहरू सारा स्वर्गदूतहरूसँग र सम्पूर्ण देशलाई सञ्चालन गर्ने त्यहाँ पनि परमेश्वरको भवन छ। हालेलुया। अनि परमेश्वर बस्ने जग्गालाई चाहिँ बाइबलमा परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन भनेर लेखेको छ। अनि परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन र अझै एउटा नाम मैले बिर्सेँ, परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन, अनि अर्को के छ एकछिनमा म तपाईँलाई बताउँदै लाउँछु है, मैले बिर्सेँ। त प्रियहरू, त्यो परमेश्वरको भवनमा चाहिँ स्वर्गदूतहरूले आराधना गर्दाखेरि चाहिँ लिड चाहिँ प्रियहरू लिड चाहिँ लुसिफर दूतलाई जिम्मेवारी प्रियहरू दिएको थियो। यो धेरै सुरुवातको घटनाहरू प्रियहरू। तर अब बिचमा गएर एउटा ठुलो समस्या आयो। यहाँ तपाईँले देख्नुहुन्छ, त्यो घमण्डी भइस्, तेरो बुद्धि तेरो भ्रष्ट भयो, तेरो सुन्दरताले त्यो घमण्डले त्यो फुलिस भनेर कुराहरू गरेको छ। तैँले पाप गरेको कुराहरू लेखेको हामी भन्दछौँ बाइबलमा इजिकेलले। अनि परमेश्वरले चाहिँ यिनलाई माथिबाट फालिदिएको, माथिबाट प्रियहरू फ्याँकिदिएको कुराहरू प्रियहरू गरेको छ लुसिफर दूतलाई इजिकेलमा। तर अझै पर्टिकुलर लुसिफर दूतले चाहिँ के के पाप गरेको थिए त माथि? परमेश्वरलाई के त्यस्तो मजबुर भयो कि लुसिफर दूतलाई चाहिँ माथिबाट फ्याँक्नु पर्यो त स्वर्गबाट भन्दाखेरि चाहिँ प्रियहरू, लुसिफर दूतले चाहिँ 5वटा यस्तो सटन पाप गरेको थिए। त्यसको कारणले गर्दाखेरि परमेश्वरले लुसिफर दूतलाई माथिबाट टर्मिनेट गर्नु पर्यो, फ्याँक्नु पर्यो। त्यो तपाईँले यशैयाको 14 अध्यायमा पढ्नुपर्ने हुन्छ। यशैयाको 14 अध्यायलाई हामी यति बेला हेर्नेछौँ। यशैयाको 14 हामी हेरौँ। यशैयाको 14, यशैयाको 14लाई हामीले हेर्दै जाँदाखेरि 5वटा पर्टिकुलर कुराहरू छ। तपाईँले लेख्नु भ्याउनुहुन्न, अहिले म जान्दछु तपाईँले लेख्नु भ्याउनुहुन्न, सुन्नु मात्रै होस् तपाईँले। प्रियहरू, यहाँ यशैयाको 14:12बाट म यसरी पढ्न चाहन्छु। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुराको सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर तँ चियानसम्म खाडलको तल्लो गहिराईसम्म होसाइस्। प्रिय, यो खण्ड हेर्दाखेरि तपाईँले 6-7 लाइन तपाईँले देख्नुहुन्छ, 7-8 लाइन, सायद 10 लाइन 12 लाइन देख्नुहुन्छ होला, तर यो बहुत लामो यसको गहिरो प्रियहरू अर्थहरू छ। यहाँ 5वटा पापहरू गरेको छ लुसिफरले। याद गर्नुहोस् है, 5वटा पाप के के हो भन्दाखेरि चाहिँ 5वटा पापमा तपाईँले हेर्नुहुन्छ। सबैभन्दा पहिलो पाप चाहिँ यो लुसिफर दूतले, यो आराधक यो लुसिफर दूतले चाहिँ परमेश्वरको एगेन्स्टमा, परमेश्वरको खिलाफमा, स्वर्गको खिलाफमा 5वटा पाप गरेको छ। 5 सिन, 5वटा सिन गरेको छ। एउटा चाहिँ उसले सबैभन्दा पहिला बाइबलमा उसले सबैभन्दा फर्स्टमा चाहिँ I will ascend to heaven. He wanted to occupy the abode of the God and have equal recognition with his creature. अथवा म स्वर्गमा उक्लिनेछु, स्वर्गमा उक्लिनेछु। उसले परमेश्वरको वासस्थान ओगट्न चाहन्थ्यो अनि ऊ सृष्टिकर्ताकै समानको मान्यता उसले पाउन चाहन्थ्यो। प्रियहरू, परमेश्वरको चौकी, ल तपाईँहरूले भन्नुहोस् त, आफ्नो पापालाई जीवित छ भने, पापा तपाईँको चौकी अब मलाई चाहियो, यो घरमा अब तपाईँ बोस छैन पापा, अब म बोस हुन्छु भनेर तपाईँले पापालाई भन्नुहोस् त। पापालाई कसो हुन्छ होला छोराछोरीहरू? अलिक मजाको ठुलो खालको हात छ र पापा चाहिँ अलिकति मजाको अलिक रिसा रिसा छ भने झाडामै आउँछ, आउँछ कि आउँदैन? ए पापा आमा जीवित भइन्जेलसम्म कोही घरको बोस हुन सक्छ? कोही हुन सक्दैन बोस। बुझाउनुको लागि भनेको नि मैले, हामी सोच्नै पनि सक्दैनौँ बाबा आमा जिन्दा भइन्जेलसम्म यो घरको बोस म हुन्छु भनेर हामी सोच्नु पनि सक्दैनौँ। अब कसै कसै अन्य जातिले त आमा बाउलाई मार्नु पनि सक्छ धन सम्पत्तिको कारणले गर्दा, त्यो अर्कै म्याटर हो, तर हामी त्यसो गर्दैनौँ। यहाँ लुसिफर दूतले चाहिँ होल प्रियहरू मेन परमेश्वर पितालाई चाहिँ उहाँको चौकीबाट निकालेर, चौकीबाट हटाएर अब स्वर्गदूत, एउटा साधारण एउटा आराधना गर्ने स्वर्गदूतले म बस्छु भन्दैछ परमेश्वरलाई। सुन्नुहोस् त, अब परमेश्वरले मुस्कुराउँदै हुन्छ भनेर बाइबलमा भनेको छैन, यहाँ परमेश्वरले भनेको छैन। नम्बर 1, उसको यो पाप थियो, उसले चाहिँ परमेश्वरको वासस्थान चाहिँ उसले ओगट्न चाहन्थ्यो। प्रियहरू, यो चौकीको लोभ, यो ओहदाको लोभ भन्ने पाप यो पृथ्वीमा नि एक्चुअली यहाँ सुरु भएको नि, यो माथि भएको, यो माथि नै भएको। अनि र नै आज वर्ल्डमा, विश्वमा यो चौकीको लोभ, यो ओहदाको लोभ भन्नेले गर्दा धेरै जग्गा अहिले पनि खुन खराबी भइराखेको छ कि छैन? यो माथि भएको यो चौकीको लोभ, ओहदाको लोभ, लुसिफरले परमेश्वरको ओहदालाई हटाउन चाहेको नम्बर 1 यो पाप छ। नम्बर 2 मा I will raise my throne above the star of the God. The star in the contest are the other angels. Satan wanted to greatest allegiance and the respect from all the creation. अथवा नम्बर 2 मा बाइबलले भन्दछ, मैले बाइबलबाटै तपाईँलाई भन्दैछु है प्रियहरू। नम्बर 2 मा चाहिँ म मेरो सिंहासन परमेश्वरको ताराहरूभन्दा उच्च पार्नेछु। यस सन्दर्भमा ताराहरू भनेको चाहिँ अरू स्वर्गदूतहरू हुन्। शैतान सारा सृष्टिबाट सबैभन्दा ठुलो भक्ति प्राप्त गर्न चाहन्थ्यो। प्रियहरू, उसले भन्दैछ म अरू ताराहरूभन्दा म माथि उक्लिनेछु, अथवा उहाँले भन्दैछ ताराहरूभन्दा चाहिँ म माथि जानेछु। ताराहरू भनेको चाहिँ प्रियहरू बाइबलमा धेरै जग्गा सिम्बोलिक वर्डहरू चलाएको छ, साङ्केतिक वर्डहरू चलाएको छ। धेरैपल्ट तपाईँले ड्रिमहरू देख्दाखेरि पनि तपाईँलाई यदि यो साङ्केतिक वर्डहरू थाहा छ भने तपाईँले अर्थ पनि पाउनुहुन्छ। धेरैपल्ट मैले के सपना देखेँ हौ भनेर धेरैपल्ट तपाईँलाई धेरैपल्ट अननोन होला, तर तपाईँलाई बाइबलभित्रको साङ्केतिक वर्डहरू थाहा भयो भने चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्न मैले के सपना देखेँ भनेर। राम्रो सुन्नुहोस् है, त्यसको लागि त बाइबल खाएको हुनुपर्छ हामीले। मानिलिउँ तपाईँले सपनामा ताराहरू देख्नुभयो भने ताराहरू चाहिँ एन्जलहरू हो। ताराहरू चाहिँ के हो? स्वर्गदूतहरू हो। स्वर्गदूतको एउटा रूप चाहिँ ताराहरू पनि हो। बाइबलले चाहिँ प्रियहरू स्वर्गदूतहरूलाई चाहिँ, ताराहरूलाई चाहिँ स्वर्गदूतको रूपमा पनि सिम्बोलिक रूपमा प्रियहरू दर्शाएको प्रियहरू हामी पाउँदछौँ। अनि प्रियहरू लुसिफर दूतले चाहिँ सम्पूर्ण ताराहरूलाई अथवा दूतहरूलाई चाहिँ कन्ट्रोल गर्न चाहन्छ। माइकल दूतलाई पनि कन्ट्रोल गर्न चाहन्छ उसले स्वर्गमा, उसले सराफिम दूतलाई पनि कन्ट्रोल गर्न चाहन्छ, ग्याब्रियल दूतलाई पनि कन्ट्रोल गर्न चाहन्छ, उसले करूबलाई कन्ट्रोल गर्न चाहन्छ, अरू साधारण दूतहरू उसले जेनरल एन्जल्सहरूलाई प्रियहरू कन्ट्रोल गर्न, उसले उसको बसमा राख्न चाहन्छ। ल अब लुसिफर दूतले सबै परमेश्वरलाई पनि सिंहासनबाट हटाएर अब ऊ बोस भएर चाहिँ अरू दूतलाई उसले कन्ट्रोलमा राख्न चाहन्छ। अब हेर्नुहोस् त, उनको मनभित्र अब यो पाप अरूलाई दबाउ गर्ने, अरूलाई हेला गर्ने, अरूलाई डोमिनेट गर्ने प्रियहरू लुसिफरको दूत भित्र अब मनमा आउँदैछ प्रियहरू है। नम्बर 2। नम्बर 3 मा म सभासदको पर्वतमा विराजमान हुनेछु। सभासदको पर्वत भनेको तपाईँलाई थाहा छ प्रियहरू, संसद भवनमा चाहिँ ठुलो संसद भवन हुन्छ, त्यसमा सरकारको पक्षबाट मान्छे मन्त्रीहरू हुन्छ, विपक्षको बिचमा प्रियहरू के हुन्छ, मान्छे मन्त्रीहरू हुन्छ। अनि बिचमा चौकीमा को बसेको हुन्छ? सभासद बसेको हुन्छ हुँदैन? सभामुख के भन्छ नेपालमा? सभामुख। अनि सभामुखले चाहिँ कन्ट्रोल गर्छ कि गर्दैन? दुवैतर्फलाई, सरकारलाई पनि कन्ट्रोल गर्छ, विपक्षलाई पनि कन्ट्रोल गर्छ, नबोलो भन्छ, हटाइदिन्छ, कोही बेला निकालिदिन्छ बाहिर, तिमी बेसी बोल्यौ भन्छ, नबोल, बर्खास्त गरिदिन्छ। उसकोमा त्यो पावर हुन्छ। सभामुखमा चाहिँ त्यो पावर हुन्छ। सभामुखले चाह्यो भने प्रधानमन्त्रीलाई पनि हटाउन सक्छ संसदबाट, उनकोमा त्यो पावर दिएको हुन्छ संविधानले। माथिको स्वर्गको सभामुख चाहिँ हाम्रो पिता हुनुहुन्छ। आमेन। पितालाई हटाएर यो लुसिफर चाहिँ सभामुख हुन चाहन्छ। ल अब संसदको सभा, स्वर्गको संसद चलाउन चाहन्छ। हेर्नु त, यसले चौकीको लोभ, पदको लोभ गर्दै गरेको हामी पाउँछौँ। नम्बर 3 मा प्रियहरू, म बादलको टुप्पोभन्दा माथि उक्लिने छु। नम्बर 4 मा यहाँ बाइबलले भन्छ म बादलको टुप्पोभन्दा माथि उक्लिने छु। बाइबलमा प्रियहरू बादल जब तपाईँले देख्नुहुन्छ, पवित्र शास्त्रमा बादलले प्राय परमेश्वरको महिमालाई बुझाउँछ। शैतानले त्यो महिमा पाउन चाहन्थ्यो जुन परमेश्वरले मात्र पाउन सक्नुहुन्छ। निश्चय परमेश्वरले त्यस्तो जवाबमा भन्नुभयो कि त त्यो महिमा म त्यो महिमा म कसैलाई बाँड्न सक्दिनँ। प्रियहरू, जब जब तपाईँले ड्रिममा बादललाई देख्नुहुन्छ, I don't know, तपाईँले जीवनमा हिँड्दै गर्दाखेरि, जीवनको यात्राहरू गर्दै गर्दाखेरि तपाईँले कहिले पनि जीवनमा प्रभु तपाईँको महिमाले मलाई ढाकोस्, तपाईँको महिमासँग म हिँड्न चाहन्छु, तपाईँले प्रार्थना गर्नुभएको छैन। तपाईँले कहिले पनि जीवनमा प्रभु बाटोमा हिँड्दै गर्दाखेरि ख्रीष्ट येशू तपाईँसँग मेरो जम्का भेट होस्, स्वर्गदूतसँग जम्का भेट होस्, प्रभु तपाईँको महिमाले मलाई पछ्याओस्, तपाईँले कहिल्यै प्रार्थना गर्नुभएको छ आफ्नो जीवनको यात्रामा? गर्नुभएको छ? अहिले त भ्याउँदैन, किनकि अहिले मोबाइल छ, त्यसले गर्दा त्यति भ्याउँदैन, फेसबुकले भ्याउँदैन अहिले त्यति साह्रो, हो कि होइन भन्नुहोस् त? अहिले धेरै बिरलै पाइन्छ बाटोमा हिँड्दै गर्दाखेरि स्वर्गदूतसँग म यात्रा गर्न पाऊँ, बाटोमा हिँड्दै गर्दाखेरि एन्जलसँग म यात्रा गर्न पाऊँ, बाटोमा हिँड्दै गर्दाखेरि प्रभु तपाईँको महिमाको बादलले मलाई ढाकोस्। अनि म जब दुबईमा थिएँ, हाम्रो आदरणीय एल्डर बाउ यिनै हुनुहुन्छ, अनि पास्टर नेत्र बोराज्यूलाई एकदमै यो टेस्टिमनी राम्रो थाहा छ। एक बिहानी हामी साँझमा 5 बजीतिर हामी कटेज मिटिङमा जाँदै थियौँ। पास्टर बाउले मलाई कटेज मिटिङमा लाँदै हुनुहुन्थ्यो दुबई शारजामा। अनि जब हामी बाहिर निस्क्यौँ त्यो समयमा त्यो दुबईको त्यो आकाशमा, शारजाको आकाशमा कुनै पनि बादलहरू प्रियहरू थिएन, बादलहरू थिएन। अनि म चाहिँ जहिले पनि प्रार्थना गर्दाखेरि चाहिँ मेरो यो प्रार्थना हुन्छ, प्रभु स्वर्गदूतहरूसँग म यात्रा गर्न चाहन्छु, मलाई स्वर्गदूतसँग इन्काउन्टर चाहिन्छ, म प्रार्थना गर्छु। अर्को, प्रभु तपाईँको महिमाको बादलले मलाई ढाक्नुहोस्, यात्रा गर्दै गर्दाखेरि तपाईँको ग्लोरियस, तपाईँको महिमाको कुरोहरूले म ढाकिन चाहन्छु भनेर म जहिले पनि प्रार्थना गरेर यात्रा गरेको हुन्छु। प्रियहरू याद गर्नुहोला। अनि त्यो समयमा पनि म 25 दिनको लागि मिडल इस्टको यो दुबई एलाइन अबुधाबीहरू जाँदाखेरि मेरो यो प्रार्थना थियो। अनि साँझमा हामी कटेज मिटिङ जाँदै गर्दा अचानक दुईटा बादलहरू हाम्रो माथि माथि दुईटा बादलहरू उडेर गयो, कुनै जग्गा प्रियहरू बादल थिएन त्यो। अनि मैले हेर्दैछु मेरो सामनेबाट बादल दुईटा जाँदैछ। अनि मैले पास्टर नेत्र बोराज्यू पास्टर बाला पनि भने, त्यहाँ को को दिदीबहिनीलाई भने हेर्नुहोस् त हाम्रो माथि टाउको माथि माथिबाट बादल जाँदैछ। अनि धेरैजनाले भन्नु हो त पास्टर बा, हेर्नु त आज त है अचम्म भयो, यो त यत्रो तल हाम्रो टाउको माथिबाट जाँदैछ बादल, कहिले पनि यस्तो भएको थिएन भनेर भन्नु। अनि मैले भिडियो खिच्ने ट्राई गर्दा गर्दै हराएर गयो त्यो बादल। अनि प्रभुको आत्माले मलाई त्यति बेला भन्नुभयो, छोरा तिमीले जो प्रार्थना गरेको थियौ मेरो महिमाका लागि, अनि आज मैले तिमीलाई महिमा देखाएँ। हालेलुया। म मात्रै छुइनँ प्रियहरू, हामी 500 जना गवाई छौँ दुबईमा प्रियहरू, 500 जना गवाई प्रियहरू छौँ। याद गर्नु ल, अहिले पनि हाम्रो परमेश्वरले उहाँको महिमाहरू हामीलाई देखाउन चाहनुहुन्छ। तर यो महिमा चाहिँ हाम्रो आँखाले देखेको नि, फेरि फिजिकल आँखाले देखेको, पास्टर नेत्र बोराज्यू अनि अरू विभिन्न व्यक्तिहरूले प्रियहरू याद गर्नुहोला। अहिले पनि हाम्रो परमेश्वरले यस्ता कुरा हाम्रो जीवनमा गराउन चाहनुहुन्छ, तर हामी संसारबाट टाढा भएर परमेश्वरको नजिकमा हामी जानु पर्यो, परमेश्वरको खोजी गर्नु पर्यो, तब चाहिँ हामी अनुभवहरू हामी गर्न सक्छौँ। तर दन्त्य कथा हामीले दन्त्य कथा जस्तो बनाउनु हुँदैन। स्वर्गदूत त उहिले मात्रै भेट्थ्यो अरे, उहिले मात्रै आश्चर्य कर्म हुन्थ्यो अरे, उहिले मात्रै अगमबानी हुन्थ्यो अरे, उहिले मात्रै महिमाहरू हुन्थ्यो अरे, होइन, अहिले पनि हुन्छ। आमेन, आमेन। त्यो त खोजी गर्नुपर्छ, त्यसको लागि कन्सन्ट्रेसन हुनुपर्छ, त्यसको लागि प्रियहरू हामी फोकस हुनुपर्छ। अनि यहाँ चाहिँ बादलको टुप्पोभन्दा माथि उक्लिने छु भन्नुको मतलब चाहिँ परमेश्वरको महिमा लिन चाहन्थ्यो लुसिफरले, परमेश्वरको ग्लोरी लिन चाहन्थ्यो। परमेश्वर आउँदा त कस्तो डरलाग्दो तरिकाले प्रियहरू आउनु भएको छ, तपाईँलाई थाहा छ। सिनै पर्वत, होरेब पर्वत म दुईपल्ट पुगेँ पाउल दिनाकनज्यू टिमसँग, मेरो वाइफसँग। प्रियहरू सिनै पर्वत, होरेब पर्वत गएर हामी धेरै रोएको छौँ प्रियहरू। 2 टाइम्स हामी त्यो जग्गामा थियौँ। तपाईँलाई थाहा छ पुरानो नियममा परमेश्वर आउनुहुँदाखेरि कसरी आउनुहुन्थ्यो प्रियहरू, आगोसँग, बादलसँग, गडगडाटहरू हुन्थ्यो, चट्याङहरू आउँथ्यो परमेश्वर त्यति बेला इजरायलको बिचमा आउनुहुँदाखेरि। हालेलुया। प्रियहरू त्यो स्टाइलमा त्यो एउटा प्रियहरू वातावरणमा परमेश्वर प्रियहरू आउनुहुन्थ्यो। अहिले पनि परमेश्वर उहाँ चाहनुभयो भने, हामीले प्रार्थना गऱ्यो भने उहाँ अहिले पनि त्यसरी प्रियहरू आउनु सक्नुहुन्छ। आमेन। प्रियहरू अब नम्बर 5 मा के गल्ती गर्यो त लुसिफरले भन्दा, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउने छु। तपाईँले मसँग चाहिँ पढ्नुहोस् ल, तपाईँले म सँगसँगै पढ्नुहोस् है, तपाईँले हेर्नुहोस् है, 14:14बाट यसरी हामी पढौँ ल। म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। राम्रो सुन्नु नानीहरू, मलाई हेर्नु होला, राम्रो राम्रो हेर्नु होला। लुसिफर दूतले भन्दैछ म सर्वोच्च परमेश्वर जतिकै म आफूलाई बनाउनेछु। तपाईँले जेठाइ छोरा भयो भने पापालाई भन्नुहोस् त, पापा प्लिज तपाईँ यो घरको अब मालिक हुनुहुन्न कि, तपाईँको अब यो घरको चाबी, ताला, सुन चाँदी, जमिनको कागजपत्र सबैमा मेरो नाम अब बनाउँछु, घरको सबै चाबीहरू, ब्याङ्कको सबै कागजपत्र मलाई दिनु होला, तपाईँ एउटा जस नामको लागि मात्रै चुपचाप बसिरहनु होला, तपाईँ अब डल्लै तपाईँको अख्तियार टाकटुक मलाई दिनु होला भनेर तपाईँले पापालाई भन्नुहोस् त। मैले अघि नै भनिहालेँ, शक्तिशाली अगर पापा र अलिक शक्ति र ठुलो हात छ भने आउँछ, ज्याम के ज्याम आउँछ भनेको भनिनँ मैले। हो यो हुन्छ नि, किन पापा जिन्दा हुनुहुन्छ। हाम्रो घरको बोस हाम्रो ड्याडी हो, हाम्रो घरको बोस ड्याडीको बादमा हाम्रो मम्मी हो। हालेलुया। यहाँ त ड्याडी जिन्दा हुँदा हुँदै हाम्रो परमेश्वर त कहिले मर्नुहुन्न, तर एउटा मैले शब्द चलाएँ, हाम्रो परमेश्वर हुँदा हुँदै यहाँ लुसिफर दूतले भन्दैछ हजुरलाई किक आउट गरेर, हजुरलाई गुड बाई गरेर म चाहिँ हुन्छु बोस, म चाहिँ हुन्छु बोस भन्दैछ लुसिफरले। प्रियहरू, अब यदि लुसिफर दूत एक्लै भएको भए मलाई लाग्छ यो परमेश्वरको अब क्वेसन नि, यो क्वेसन हो, परमेश्वरले के गर्नुहुन्थ्यो होला लुसिफरलाई? अब यसको यो मेरो मनको प्रश्न हो, यसको उत्तर आउनु गाह्रै पर्ला। तर गाह्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ लुसिफर दूतलाई चाहिँ नि, यो लुसिफर दूतलाई चाहिँ उसले एक्लैले सोचेको भए र अरूले साथ नदिएको भए के हुन्थ्यो होला? त्यो त अब हाम्रो प्रश्न मात्रै हो, यसको उत्तर सही दिनु सक्छ कि सक्दैन मान्छेले। तर लुसिफर दूतलाई चाहिँ स्वर्गमा 33%, 33% एन्जलहरूले चाहिँ सपोर्ट गरे नि त। प्रब्लम चाहिँ यो भयो। यसको पदहरू अहिले एकछिनमा म दिन्छु तपाईँलाई। लुसिफर दूतले एक्लैले मनमा सोच्यो, धेरैपल्ट चर्चमा पनि, धेरैपल्ट प्रियहरू मण्डलीमा पनि, मानिलिउँ कुनै संस्थामा पनि, कुनै पोलिटिकल कुराहरूमा पनि एउटा मन्त्रीले एउटा मन्त्रीको बारेमा विरोध गर्छ है, सुन्नुहोस् है। अनि विरोध गर्दै जाँदाखेरि ऊ एक्लैले विरोध गरे भने त केही पनि उसको चल्ने होइन, तर अर्को मान्छे थपिन्छ, अर्को मान्छे थपिन्छ, चार पाँचजना थपिन्छ, छ सातजना थपेपछि त विरोधीहरू थुप्रै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अनि एउटा झुन्ड हुन्छ, अनि त्यहाँ समस्या खडा हुन्छ, अनि उसले टुक्राउँछ पार्टी, हुनसक्छ टुक्राउँछ उसले चर्च धेरैपल्ट। त्यस्तो धेरै भइराखेको छ प्रियहरू संसारमा, इभन चर्चमा पनि त्यस्तो हुन्छ धेरैपल्ट। याद गर्नुहोस् है, यो स्पिरिट भने नि, यो जो चौकीको लोभ, ओहदाको लोभ छ नि, चौकीको लोभ, ओहदाको लोभ, याद गर्नुहोला। आफ्नो प्रियहरू, आफ्नो बोसलाई, परमेश्वरलाई विरोध गर्ने जो सिनहरू छ नि, यो पापहरू माथिबाटै भएको, यो यसको उद्गम माथि स्वर्गबाट लुसिफरले गरेको एक्चुअली। त्यसले गर्दाखेरि लिडरहरूको विरोध गर्ने, त्यसको बादमा चौकीको लोभ गर्ने, चौकीको आशा मतलब लोभ गर्ने, ग्रिडी हुने, अनि मतलब आफ्नो ठुलाहरूलाई एकदम नटेर्ने, जो यो स्पिरिटहरू छ नि, यो माथि नै सुरु भएको, यो तल सुरु भएको होइन, यो माथिबाटै आएको। यसको सुरुवात दाता चाहिँ नि लुसिफर हो। लुसिफर यो तल आएर भएको होइन। अरू धेरैवटा सिनहरू, पापहरू पछाडि तल भए, तल पृथ्वीमा भएको छ, हामी देख्छौँ जब लुसिफर फ्याँकियो। अनि यो 33% दूतहरूले चाहिँ ओके लुसिफर, अबदेखि हामी तपाईँ जोड गर्नुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ, अब तपाईँ हाम्रो परमेश्वर हुनुपर्छ, अब तपाईँ अब हाम्रो बोस हुनुपर्छ, अब तपाईँ हाम्रो गड हुनुपर्छ, अब तपाईँ अल्फा र ओमेगा हुनुपर्छ, तपाईँ आदि र अनन्त अब तपाईँ हुनुहुन्छ, अब तपाईँ सर्वोच्च परमेश्वर हुनुपर्छ, हामी तपाईँको साथमा छौँ भनेर यो 33%ले चाहिँ सपोर्ट गरे कि यो चाहिँ साह्रै खतरनाक भयो, यो चाहिँ दुःख लाग्दो भयो। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? पस्दैछ यो भित्र, पस्दैछ। लुसिफरले काम बिगारेको बुझ्दै हुनुहुन्छ तपाईँले। ल अब बाइबलले भन्छ, त्यसको बादमा बाइबलले भन्छ, त्यसको बादमा चाहिँ धेरैपल्ट बाइबलविदहरूले आफ्नो किताबहरूतिर लेख्नुहुन्छ, बाइबलमा लेखेको त्यस्तो पाउनुहुन्न, तर तपाईँले हिस्ट्रीहरू पढ्नुहुँदा, कन्कोर्डेन्सहरू पढ्नुहुँदाखेरि धेरैपल्ट परमेश्वरले लुसिफरलाई सम्झाएको भन्छ, प्रियहरू तिमी चाहिँ एउटा साधारण दूत मात्रै हौ, तिमी साधारण एउटा एन्जल मात्रै हौ, तिमी कहिले पनि मेरो पद तिमी लिन सक्दैनौ, तिमी अल्फा र ओमेगा, तिमी आदि र अनन्त तिमी बन्नु सक्दैनौ, तिमीले यो विचारलाई बदलिनुपर्छ भनेर परमेश्वरले सम्झाएको हो भनेर धेरैपल्ट यो मिथोलोजी पढाउने, एन्जलिक पढाउने मानिसले प्रियहरू भन्छन्। अनि म पनि बिलिभ गर्छु, यसको सर्टन पदहरू अहिले यहाँ नभेटे पनि तर प्रियहरू, म पनि बिलिभ गर्छु, तर लुसिफर दूतले मानेन। प्रियहरू, लुसिफर दूतले यस कारणले गर्दा मानेन, 33% दूतहरूलाई उसले मोटिभेट गरिसकेको थियो, कन्भिन्स गरिसकेको थियो, तिमीहरू चाहिँ मेरो पक्षमा बोल्नुपर्छ, तिमीहरूले चाहिँ मलाई साथ दिनुपर्छ। अब परमेश्वरलाई हटाएर, परमेश्वरलाई हटाएर, परमेश्वरलाई हटाएर अब म चाहिँ परमेश्वर हुन्छु भन्दाखेरि चाहिँ यो स्वर्गमा 33% दूतहरूले प्रियहरू साथ गरेको कारणले गर्दाखेरि चाहिँ स्वर्गमा दुई भागमा विभक्त भयो। स्वर्गमा के भयो? विभक्त भयो। स्वर्गमा परमेश्वर, येशू मसीह, पवित्र आत्मा, त्यसमा माइकल दूत, ग्याब्रिएल दूत, अरू विभिन्न दूतहरू परमेश्वरको सामने परमेश्वरलाई साथ दिनुभयो। अनि 33% दूतहरू र लुसिफर एकसाथ भयो। अनि बाइबलले भन्छ स्वर्गमा लडाइँ भयो। त्यहाँदेखि त्यसको बादमा स्वर्गमा लडाइँ भएको छ प्रियहरू, डरलाग्दो लडाइँ भयो। हेर्नुहोस् त, चौकीको बारेमा, परमेश्वरलाई टर्मिनेट गर्ने बारेमा लडाइँ भयो स्वर्गमा। हामी त पृथ्वीमा मात्रै लडाइँ सुन्छौँ है, नेपालमा लडाइँ त त्यति हुँदैन, राम्रो देश छ, इन्डिया पाकिस्तान परिबस्छ, चाइना परिबस्छ, कोही बेला नेपाल र इन्डिया पनि अलिअलि हाडाहुडु चलिबस्छ, गोलीबारुद नभए पनि। तर हेर्नुहोस् युक्रेन, इजरायलहरू हेर्नुहोस्, अफगानिस्तानहरू हेर्नुहोस्, इरानहरू हेर्नुहोस्, पुरा लडाइँ हुन्छ। चौकीको बारेमा अलि लडाइँ भइरहेको छ प्रियहरू। माथि पनि प्रियहरू लडाइँ भयो, स्वर्गमा लडाइँ भयो। कसले जित्यो होला? बाइबलमा हामी हेरौँ ल, स्वर्गमा लडाइँ भएको कुराहरू हामी यति बेला हेर्नेछौँ। प्रकाशको पुस्तकलाई यति बेला हामी हेरौँ। प्रकाशको 12 अध्यायलाई हामी यति बेला हेर्नेछौँ ल। प्रकाशको 12 अध्यायलाई, प्रकाशको 12 अध्यायलाई जब हामी हेर्छौँ भने यहाँ स्वर्गमा प्रियहरू लडाइँ भएको हामी यहाँ देख्दछौँ। 12 अध्यायमा प्रकाशको 12 को 3 र 4 पद यति बेला हामी पढ्नेछौँ। 12 को 3 र 4। पहिला हामी 12 को 3 र 4 पद हामी पढ्नेछौँ ल। अनि स्वर्गमा एउटा, पहिला हामी 7 पढौँ ल, पहिला हामी 7 पढौँ, 7बाट पढौँ, 12 को 7बाट पढौँ। अनि मेरो पछि भन्नुहोस्, अनि स्वर्गमा लडाइँ भयो, मिखाल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। राम्रो सुन्नु होला प्रियहरू, राम्रो सुन्नु होला मलाई हेर्दै। फाइनली गएर बाइबलले भन्छ अनि स्वर्गमा लडाइँ भयो, स्वर्गमा लडाइँ छेडियो। तपाईँले इमेजिन गर्नुहोस् त कस्तो त्यो लडाइँ भयो होला स्वर्गमा। स्वर्गमा लडाइँ भयो है। स्वर्गमा लडाइँ भएपछि बाइबलले भन्छ मिखाल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। प्रियहरू, परमेश्वरको पक्षमा लडाइँ गर्ने दूत चाहिँ नि, अब यो दूतहरूको बारेमा यो डिमोलोजीमा म लामो बखान गर्नु सक्छु, तर मेरो टाइम जान्छ, त्यो लामो बखान गर्दिनँ। प्रियहरू, यो मिखाल भन्छ नेपालीमा, अङ्ग्रेजीमा माइकल भन्छ। प्रियहरू, मिखाल माइकल। प्रियहरू, माथि स्वर्गमा चाहिँ माइकल दूतले लडाइँ लिड गर्छ। प्रियहरू, परमेश्वरको पक्षमा लडाइँ लिड गर्ने दूतको नाम चाहिँ माइकल हो। माइकल दूतले प्रियहरू लडाइँ लिड गर्यो। पिता पुत्र पवित्र आत्माको पक्षमा प्रियहरू माइकल दूतले लडाइँ लिड गर्यो। हेर्नुहोस् है, मिखाल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे भनेको छ। सुन्नु होला, अजिङ्गर चाहिँ लुसिफर हो। लुसिफरको थुप्रो नामहरू छ, अहिले म भन्दै लान्छु तपाईँलाई। त्यो दूतसँग युद्ध गरे, लुसिफरसँग युद्ध गरे र त्यसका दूतहरूले पनि युद्ध गरे। हेर्नुहोस् त, मिखाल दूतलाई सपोर्ट गर्नुको लागि 33% दूतहरू, 33% दूतहरूले पनि मिखाललाई सपोर्ट गरे। तर बाइबलले भन्छ, मेरो पछि तपाईँले भन्नु ल, तर यिनीहरू हारे। अरू जोले भन्नुहोस् न, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। प्रियहरू, नाउँले भन्छ त्यो ठुलो अजिङ्गर भनेको लुसिफर हो, त्यो तल फालियो। त्यो प्राचीन सर्प भनेको पुरानो सर्प प्रियहरू फालियो।
जो सारा संसारलाई बहकाउने त्यसको नाम चाहिँ दियाबलस हो अनि शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। प्रियहरू, अब तपाईँले याद गर्नुहोला, माथि लडाइँ भयो, परमेश्वरले, प्रभु यीशु मसीहले, पवित्र आत्माले त लडाइँ लड्नु परेन, उनीहरूले त हेरी मात्रै बसे, म जहाँसम्म बिलिभ गर्छु। तर माइकल दूतले लिड गर्दाखेरि ग्याब्रिएल साथमा थिए, करूबहरू साथमा थिए, सराफिम दूतहरू साथमा थिए, अरू प्रियहरू विभिन्न प्रियहरू जेनरल एन्जलहरू, साधारण एन्जलहरू चाहिँ परमेश्वरको पक्षमा प्रियहरू उनीहरू लडाइँमा प्रियहरू सहभागी भएका थिए। अनि माइकल दूतसँग यत्रो दूतहरू, उतापट्टि चाहिँ लुसिफर दूत र प्रियहरू 33% दूतहरूको बिचमा लडाइँ हुँदाखेरि चाहिँ युद्धमा लुसिफर दूत हारे। सुन्नुहोस् है, स्वर्गमा स्वर्गदूतहरूको लडाइँ हुँदाखेरि उनीहरू हारे। अनि हारेपछि चाहिँ बाइबलले भन्छ माथिबाट हेर्नुहोस् है, अजिङ्गर तल फालियो। तपाईँहरू जब इन्टरनेसनल यात्राहरू गर्नुहुन्छ, तपाईँ यहाँ धेरैजना इन्टरनेसनल यात्रा गर्नुभएको छ, कोही कोही बेला फिटहरू माथि, कुनै कुनै बेला क्लाइमेटहरू बिग्रेको बेला के नहुँदाखेरि 45,000 किलोमिटर माथिसम्म हवाईजहाजहरू पुगेको हुन्छ। प्रिय, जब जब युनाइटेड किङडम, जापानको यात्राहरू गर्दा अनि युएसको यात्राहरू गर्दाखेरि धेरै माथि जाँदो रहेछ प्रियहरू, के के मिल्दैन, धेरै माथि जान्छ। म सम्झना गर्छु कति अग्लो छ, उनीहरू हवाईजहाजहरू उड्छ। हाम्रो परमेश्वर कति अग्लोमा माथि हुनुहुन्छ। हालेलुया, माथि नै हुनुहुन्छ प्रियहरू। के 9वटा ग्रहहरू माथि प्रियहरू छ, तपाईँलाई थाहा छ। हाम्रो परमेश्वर धेरै माथि उच्च हुनुहुन्छ। त्यो ठाउँबाट परमेश्वरले लुसिफर दूतलाई अनि लुसिफर दूतलाई सहयोग गर्ने 33% दूतलाई माथिबाट फालिदियो भन्छ, तलबाट टर्मिनेट गरे, माथिबाट टर्मिनेट गरिदियो। अमेरिकन भाषामा हो भने फायर गरिदियो, नेपाली हाम्रो भाषामा भने बर्खास्त गरिदियो, नेपाली अङ्ग्रेजी भाषामा हो भने टर्मिनेट गर्यो। लुसिफर दूतलाई प्रियहरू माथिबाट टर्मिनेट प्रियहरू गर्यो। टर्मिनेट गर्दाखेरि चाहिँ माथिबाट प्रियहरू तल जब खसालियो, अब यो तल खसालिएपछि याद गर्नुहोला, जब म यो हेलको बारेमा जब पढाउने गर्दछु, एक्चुअली परमेश्वरले हेल चाहिँ कहिले पनि सृष्टि गर्दाखेरि सुरुवातमा बनाएको होइन भनेर भन्छ प्रियहरू। हेलको बारेमा जब अध्ययन गर्दाखेरि, नरक कुण्डकोबाट अध्ययन गर्दाखेरि सुरुवातमै परमेश्वरले कहिले हेल बनाउनु भएको थिएन भन्छन्। हेल चाहिँ कति बेला परमेश्वरले निर्माण गर्नुभयो भन्दा जब लुसिफरले धोका दियो, जब लुसिफरले धोका दियो परमेश्वरलाई र लुसिफरलाई सहायता गर्ने स्वर्गदूतहरूले जब धोका दिएपछि चाहिँ इमिडिएट परमेश्वरले हेल निर्माण गर्नुभयो भनेर भन्छ प्रियहरू। जुन चाहिँ नरक कुण्डको बारेमा अध्ययन गर्दाखेरि त्यो कुरा पाइन्छ प्रियहरू। सृष्टिमा नै परमेश्वरले हेल बनाएको होइन भनेर भन्छन्। तर धोकेबाज जब आयो, परमेश्वरलाई जब धोका दिने लुसिफर जब खडा भएपछि चाहिँ परमेश्वरले यिनीहरूका लागि नरककुण्ड प्रियहरू मान्छेको लागि बनाएको होइन, याद गर्नु होला, तपाईँ हाम्रो लागि बनाएको होइन, कदापि पनि कहिले पनि होइन। मान्छे जातिलाई त परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको, तर अभाग्य वंश शैतानका कुरा मान्नेहरू चाहिँ नरकमा जान्छन्। त्यो चाहिँ अब तपाईँलाई थाहा छ, बाइबलले पनि धेरै जग्गा पुष्टि गरेको छ प्रियहरू। एनिवे, स्वर्गदूतहरू माथि 33% दूतहरू र लुसिफर प्रियहरू यहाँ माथिबाट प्रियहरू तल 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 झरेको प्रियहरू हामी पाउँछौँ। स्वर्गबाट तल माथि त स्वर्गमा त्यसको नाम लुसिफर थियो, आराधक थियो, सुन्नुहोस् है, आराधक थियो। माथिबाट आराधक लुसिफरलाई टर्मिनेट गरेपछि यहाँ आएपछि पो शैतान भयो त। बाइबल यसलाई शैतान भन्यो। के भन्यो? शैतान भयो। लुसिफरलाई तल आएपछि शैतान भयो प्रियहरू। हेर्नु, यसको नाम चेन्ज भयो, यसको नाम चेन्ज भयो। जब हामी राम्रो काम गर्छौँ, हाम्रो राम्रो राम्रो काम हुन्छ, हाम्रो पनि राम्रो नाम हुन्छ, हो कि होइन? तर हामी जब पापमा फसिन्छौँ या के गर्छौँ, चोरी डकैती व्यभिचार गर्छौँ, त्यहाँ मान्छे ए व्यभिचारी, ए चोर, लुटा, लफङ्गा, मथु भन्छ मान्नु थाल्यो, हो कि होइन? राम्रो कस्तो राम्रो छ माइला त, जेठा त फलाना कस्तो राम्रो छ, फलाना त कस्तो राम्रो छ, त्यो छोरी त बहिनी त कस्तो राम्रो क्यारेक्टरको छ। तर जसको क्यारेक्टर बिग्रिन्छ, पापमा फसिन्छ, पकडा पर्छ, अनि उसलाई ए उता व्यभिचारिणी हो, उता लफङ्गा, उता चोर हो, डकैत, उता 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 छली हो भन्छ कि भन्दैन? नाम चेन्ज भयो कि भएन? नाम त राम्रो पहिला त, काम बिग्रेपछि चाहिँ के हुन्छ, नाम चेन्ज। यो लुसिफरको पनि राम्रो नाम थियो पहिला, आराधक, वाउ, वर्सिपर, वाउ, एकदमै दामी आराधक, दामी दामी, 9-10 किसिमको ड्रेस युनिफर्म छ। तर उसले काम बिगारेपछि परमेश्वरले टर्मिनेट गर्दै माथिबाट तल झरेपछि उसको नाम पनि चेन्ज भयो, शैतान। हेर्नुहोस् त, स्वर्गदूतलाई शैतान भन्दा कस्तो लाग्यो?
कस्तो लाग्यो भन्नुहोस् त? मन पर्यो तपाईँलाई? तर यसको कामले गर्दाखेरि परमेश्वरले यस्तो गर्नु कर लाग्यो। अनि यसलाई फसाउने भनौँ, अझै लुसिफरलाई अझै चम्काउने, लुसिफरलाई अझै चम्काउने चाहिँ 33% दूतहरू हो क्या यो चम्काउने, 33%, याद गर्नु ल, 33%। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सायद मलाई लाग्छ यहाँ क्लासभित्र कोही अन्य जातिहरू अथवा प्रभुलाई नपाएको व्यक्तिहरू त यहाँ हुनुहुन्न होला। कोही हुनुहुन्छ यहाँ तपाईँहरू? कोही हुनुहुन्न होला। सबै प्रभुमा बाँचिसकेको व्यक्तिहरू हुनुहुन्छ होला। किनकि कतिवटा अप्ठ्यारो कुराहरू पनि मैले बिचमा गर्दै लानुपर्ने कुराहरू हुन्छ। तर कुनै धर्मको विरोध म गर्दिनँ, हामी धर्मको विरोध हामी कहिले पनि गर्दैनौँ। अब तपाईँलाई थाहा छ यहाँसम्म आएपछि चाहिँ प्रियहरू तपाईँले थाहा पाउनुपर्छ, अब शैतान तल आयो, शैतान माथिबाट अब झर्यो, माथि लुसिफर तलबाट झरेपछि चाहिँ यहाँ तल आएपछि शैतान भयो। अनि याद गर्नु ल, अब तपाईँले एकजना घरमा नोकर मानिलिउँ, जस्ट एज अ सर्भेन्ट तपाईँले राख्नुहोस् है, मानिलिउँ सर्भेन्टले कुनै काम बिगारे मानिलिनुहोस्, तपाईँले सर्भेन्टलाई अब मानिलिउँ कुटपिट गरेर सर्भेन्टलाई तपाईँले तलब नदिइकन, मानिलिउँ सर्भेन्टलाई तपाईँले 10-12 थप्पड लगाएर मानिलिउँ तपाईँले निकालिदिनु भयो भने नि, सर्भेन्टले धन्यवाद ल तपाईँको थप्पडका लागि, thank you so much, धन्यवाद, तपाईँले मलाई हिर्काउनु भयो, म एकदम आभारी छु तपाईँको थप्पडका लागि भनेर जान्छ सर्भेन्ट। जाँदाखेरि मालिकलाई के चाहिँ भनेरै जान्छ, म हेर्छु जिन्दगीमा तपाईँलाई हेर्छु, तपाईँले मलाई थप्पड हान्नु भएन, मेरो तलब पनि तपाईँले दिनु भएन, मैले सानो काम बिगारेको थिएँ, तपाईँले मलाई हिर्काउनु भयो, टर्मिनेट गर्नुभयो, नोकरीबाट निकालिदिनु भयो, हेर्छु म तपाईँलाई पनि भनेर पक्का कुनै कुनै सर्भेन्टहरू जान्छ, निस्केर जान्छ। अनि त्यसले भोलिपर्सि गएर नोक्सानी पनि ल्याउनु त्यसले खोज्छ मालिकको विरुद्धमा। सुन्नुहोस्, एउटा बुझाउनको लागि भनेको मैले तपाईँलाई, बुझाउनको लागि भनेको, बुझ्नुभयो? धन्यवाद भन्दै ऊ गइसकेपछि प्रत्येक हप्ता फेरि गिफ्ट ल्याउँदै आउँदैन मालिककोमा, प्रत्येक महिना फेरि लड्डु लिएर आउँदैन मालिककोमा, त्यसले इख बोकेर जान्छ प्रियहरू। त्यो के अरे सर्भेन्ट चाहिँ इख बोकेर जान्छ, यो मालिकलाई म कहाँ भेटेँ नि सुट गर्छु, कहाँ भेटेपछि म बदनाम गर्छु, कहाँ भेटेपछि म इख म केही न केही गर्छु भनेर जान्छ। बुझाउनको लागि मैले तपाईँलाई साधारण भनेको। लुसिफरले नि माथिबाट झर्दा दारा किटेर झरेको छ प्रियहरू, माथिबाट दारा किटेर झरेको छ। मलाई परमेश्वरले निकालिदियो माथि स्वर्गबाट, मेरो 33% दूतलाई निकालिदियो, टर्मिनेट गरिदियो मलाई। तपाईँलाई साधारण नोकरीबाट निकाल्दाखेरि कति रिस उठ्छ तपाईँलाई, होइन? कतिजना व्यक्तिहरूलाई नोकरीबाट निकाल्दा कति तपाईँलाई रिस उठ्छ प्रियहरू। लुसिफरले चाहिँ माथिबाट, नेपालीमा अगर मैले भन्नु भने चाहिँ कसम खाएर माथिबाट झरेको छ, त्यो वादा गरेर झरेको छ माथिबाट, म परमेश्वरको हरेक काममा म बाधा दिन्छु, अब स्वर्गबाट म तल झरेँ, म झरेँ अब, तर हरेक परमेश्वरको योजनालाई म खतम गर्छु, परमेश्वरको हरेक प्लानलाई म खतम गर्छु संसारमा, परमेश्वरको प्रत्येक स्ट्राटेजीलाई म खतम गर्छु, किनकि मसँग 33% दूत पनि छ नि त, मसँग 33% दूत पनि झरेको छ, म हरेक स्ट्राटेजीलाई म खतम गर्छु भनेर माथिबाट झरेको छ। सुन्नु होला, माथिबाट यो अलिकति मेट्ने पनि छ है।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।